मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्यापुला नमस्कार, गुड मर्निङ। म लोपेन टासी छेपेल, यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले यो भिडियोमा योग फलको विषय ल्याएर आएको छौँ। योभन्दा अगाडि मैले 2-3 दिन भिडियो हालिनँ, यो तपाईहरुलाई जानकारी भएको कुरा हो। किन भन्दाखेरि म अलिकति भ्याली बाहिर गएको थियो पूजाको लागि, हो त्यसै कारणले गर्दाखेरि मैले भ्लग चाहिँ हालेको थियो त्यो। र आज भने मैले योग फलको विषय लिएर चाहिँ आएको छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। शुक्रबार कार्तिक 7 गते अक्टोबर 24 तारिक छेपासुम अर्थात् टिबेटन 9 महिनाको चाहिँ 3 गते 9 महिनालाई चाहिँ अनि थाकर दावा भनेर भन्छौँ। यो टिबेटन थाकर दावा 9 महिना चाहिँ अनि खाम के हो वर्ग के हो भन्दाखेरि चाहिँ खाम चाहिँ मेखाम आगो खाम पर्यो, वर्ग चाहिँ मुसा वर्ग पर्यो। यो महिनाभरि नै महिनाको हिसाबले हेर्दाखेरि चाहिँ आगो खाम मुसा वर्ग। तिथि चाहिँ तृतीय। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो चाहिँ दिनको है त, फेरि दिनको चाहिँ छु डुक पानी खाम गडुल वर्ग परेछ। यो दिनको चाहिँ। महिनाको हेर्दाखेरि अग्नि मुसा वर्ग पर्यो नि त है। अनि वर्षको त अब थाहा भइसकेको कुरा हो, काष्ठा अनि सर्पवर्ग हो नि त वर्षको चाहिँ है। अनि अहिले चाहिँ दिनको। अनि योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ सा मे माटो आगो, यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। यो योगको बेलामा चाहिँ हामीले केही पनि त्यस्तो कामहरू सुरु गरी पठायो भने चाहिँ हामीले अन्तिमसम्म दुःखै दुःख पाउँछ भनेर चाहिँ योगले बताएको कुरा हो है। त्यसैले गर्दाखेरि यहाँनिर दुःख उत्पन्न योग भनेको कारण नै त्यो हो नि त। हामीले चाहिँ यस्तो बेलामा चाहिँ त्यो कामहरू सुरु गरी पठायो भने है हामी विपदतिर पनि फस्ने, हामी नराम्रोसँगले चाहिँ हामी त्यो अब दुःख पाउने, घाटामा जाने। हामीले चाहिँ यस्तो सोच्छौँ नि त कि आफूले चाहिँ एउटा केही अब कर्मचारीहरू राखेर चाहिँ हामीले उसलाई पनि काम दिउँ भन्ने हुन्छ नि अघि। हामीले यो दिनमा सुरु गरेको कारणले गर्दाखेरि उसलाई पनि धेरै दुःख हुने हो, त्यस्तोहरू हुने रहेछ। अब धेरै दुःख हुँदै गएपछि उसले पनि आफूलाई के गर्ने भन्दाखेरि विवादहरू गर्ने त्यस्तोहरू हुन्छ है। त्यसैले गर्दाखेरि योग राम्रो छैन। र टिबेटन महिनाको छेपासुम अर्थात् 3 गते परेको कारणले गर्दाखेरि यो दिनमा चाहिँ व्हाइट ताराको तिथि पर्यो, सेतो ढोल्माको तिथि पर्यो। अनि सेतो ढोल्माले चाहिँ हामीलाई चाहिँ विशेष गरेर चाहिँ आयु प्रदान गर्ने हो। आयुको लागि चाहिँ अमित आयु पनि हुनुहुन्छ भने व्हाइट तारा सेतो ढोल्मा पनि हुनुहुन्छ। हामीले सेतो ढोल्माको चाहिँ मन्त्र जप्दाखेरि चाहिँ ओम तारे तुतारे तुरे मामा आयुरु पुण्य ज्ञान पुष्टिम कुर्य स्वाहा भनेर चाहिँ हामीले मन्त्र जप्नुपर्छ। फेरि पनि एकचोटि भन्छु, ओम तारे तुतारे तुरे मामा आयुरु पुण्य ज्ञान पुष्टिम कुर्य स्वाहा भनेर चाहिँ मन्त्र छ। यो चाहिँ व्हाइट ताराको मन्त्र हो। अब ग्रिन तारा हरियो ढोल्माको मन्त्र चाहिँ ओम तारे तुतारे तुरे स्वाहा, ओम तारे तुतारे तुरे स्वाहा, यो चाहिँ हरियो ढोल्माको मन्त्र हो। अनि सेतो ढोल्माको मन्त्रमा चाहिँ जुन चाहिँ अहिले हरियो ढोल्माको मन्त्र छ त्यही मन्त्रमा नै अलिकति थपेर चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। मन्त्र त एउटै हुनु पर्यो नि, त्यसमा चाहिँ तर थपेर चाहिँ आएको छ व्हाइट ताराको मन्त्रमा है। हामीले व्हाइट ताराको पूजाहरू गर्नुको लागि राम्रो छ। अनि व्हाइट ताराको मन्त्रहरू जप्नुहोस्। आफूलाई आयुमा बाधाहरू छ त्यस्तो अब फिल भयो भने चाहिँ हामीले चाहिँ व्हाइट ताराको मन्त्रहरू जप्नु भयो भने राम्रो परेको छ। र अर्को चाहिँ यो दिनमा भू भनेर परेको छ। यो दिनमा चाहिँ हामीले न्वारन छेवरहरू है भात खुवाइहरू गर्नु हुँदैन। किन भन्दाखेरि यहाँनिर भू भनेर परेको छ नि है। यो दिनमा चाहिँ हामीले न्वारन मात्र गऱ्यो भने पनि एकदम त्यस्तो अब नराम्रो हुनसक्छ। छेवर गर्ने हो भने छेवरलाई पनि नराम्रो हुनसक्छ, छेवर गरेको यो दिनमा गरेको कारणले गर्दाखेरि। भात खुवाइहरू गर्दाखेरि पनि अलिकति अप्ठ्यारोमा पर्न सक्छ हो। त्यसैले गर्दाखेरि यो दिनमा हामीले गर्नु हुँदैन। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र चाहिँ सागा भनेर परेको रहेछ। यो नक्षत्र चाहिँ ताङयुम भनेर भन्दा चाहिँ एकदमै राम्रो पनि होइन नराम्रो पनि होइन, माध्यममा बस्ने नक्षत्र चाहिँ परेको रहेछ। यो प्रकारको नक्षत्र चाहिँ दुईवटा छ, दुईवटा मध्ये अहिले एउटा परेको है।
अनि यो बेलामा चाहिँ अब नक्षत्रले हेरेर चाहिँ हामीले केही त्यस्तो कामहरू गरेर फलिफाप हुन्छ भनेर सोच्नुभयो भने त्यसले हामीलाई फल दिँदैन, घाटा पनि हुँदैन, नराम्रो पनि हुँदैन, एकदम माध्यममा रहन्छ है। यहाँनिर के भन्दैछ अर्को चाहिँ भन्दाखेरि हामीले माटोको बनाउने कामहरू हुन्छ नि होइन, माटोको त्यो भाँडाहरू बनाउने, के के अब गमलाहरू बनाउने, फुलदानीहरू बनाउने होइन, त्यस्तो कामको लागि चाहिँ राम्रो हो भनेर भन्दैछ। फेरि अर्को चाहिँ झिन्सेक होम हवनहरू गर्नुको लागि पनि राम्रो हो भनेर चाहिँ भनेको रहेछ। नक्षत्रले भनेको है यो कुरा चाहिँ, नत्र भए अरू चाहिँ नक्षत्रकोबाट हेर्दाखेरि एकदम माध्यममा हो। माटोको कामहरू गर्नुको लागि राम्रो, होम हवन गर्नुको लागि राम्रो, यो दुईवटा चाहिँ राम्रो छ, अरू चाहिँ माध्यममा रहेछ है। अब कुल मिलाएर हेर्दाखेरि योगले हेर्दाखेरि चाहिँ दुःख पाउने योग परेको छ, नक्षत्रले हेर्दाखेरि पनि एकदमै माध्यममा परेको रहेछ नि, खासै त्यस्तो राम्रो दिन चाहिँ परेको होइन। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब यो दिनमा कपाल चाहिँ काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो छ। किन भन्दाखेरि अब टिबेटन महिनाको छबासुम अर्थात् 3 गते पऱ्यो नि त है, टिबेटन महिनाको 3 गते चाहिँ हामीले कपालहरू काट्यो भने चाहिँ छुप्प होङ भनेर भन्दैछ यहाँनिर। छुप्प होङ भनेको चाहिँ हामी धनी भएर जान्छ भनेको नि अघि हो। त्यसैले गर्दाखेरि कपालहरू काट्नुको लागि राम्रो छ। अनि तपाईहरूलाई 7-8 दिन अगाडि नै जानकारी दिनु पर्यो। मङ्गलबार 11 गते अनि अक्टोबर 28 तारिकको दिनमा चाहिँ लुथेप अर्थात् नागको तिथि परेको छ। नागको पूजा हजुरहरूले गर्नु चाहनुहुन्छ भने मैले तपाईहरूलाई जानकारी दिएँ। केही दिन यो दसैँ तिहार सक्ने बित्तिकै तपाईहरूले बार्नुभयो भने पनि हुन्छ, नत्र भए दसैँ यो तिहारको बेलामा चाहिँ अब के अरे यो भाइटिका नआइन्जेलसम्म त हामीले त मासु मांसहरू लसुनहरू खाइरहेको हुन्छ नि त। यो भाइटिका सक्ने बित्तिकै तपाईँहरूले बार्नुभयो भने पनि हुन्छ। झन् झनै अब 4-5 दिन त हामीले बार्छौँ नि त अघि, अनिवार्य रूपमा चाहिँ हामीले बार्नुपर्छ है। बारेर मात्र हामीले नागको पूजा गर्नुपर्ने हुन्छ यदि गर्नु चाहनुहुन्छ भने। अब नागको पूजा गर्दैन भने त अब फरक परेन नि है, लसुनहरू अब इत्यादि खानु मिल्यो। अब यो अहिले मैले भनेको चाहिँ नागको पूजा गर्नु चाहनुहुन्छ भने चाहिँ भन्ने कुरा हो है, त्यो हो, मैले त्यो जानकारी गराएँ। अनि हामी लामा भए तापनि हजुरहरू सम्पूर्णलाई ह्याप्पी दिवाली। हजुरहरूले दिवाली राम्रोसँगले मान्नुहोस्। आज चाहिँ औँसी हो, अनि आज औँसी भएको भए तापनि अब हिजोको दिनमा चाहिँ लक्ष्मी पूजा थियो। अब यो विषय लिएर पनि अलिकति कुरा गरिदिइहालौँ न अघि। लक्ष्मी पूजा भनेपछि चाहिँ एउटा लक्ष्मी माताको पूजा, धनको देवीको चाहिँ पूजा हामीले मान्छौँ है। एकदम राम्रोसँगले चाहिँ अब आफ्नो गेटदेखि नै, घरको गेटदेखि नै यसरी बाटो बनाएर, पैतालो बनाएर चाहिँ दियोहरू राखेर चाहिँ बाल्ने दिन हिजो है। हिजो चाहिँ अब भैली खेल्नेहरू पनि आउने रहेछ, यतातिर पनि आएको थियो है। हामी बस्ने घरमा पनि त्यसरी अब बनाएको छ। हाम्रो तामाङ जाति भए तापनि अब मनाउँछ, त्यो आफ्नै ठाउँमा छ, मनाउँदा अब फरक परेन। तर मैले यहाँ भन्नु चाहेको चाहिँ के भन्दाखेरि चाहिँ लक्ष्मी पूजा हो हिजो भनिसकेपछि चाहिँ अब लक्ष्मी पूजा भनेपछि आफूले अलिकति बारेर शुद्ध भएर पूजा गर्नुपर्ने हो खासमा भने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ है त। हामीले लसुनहरू बार्नुहोस्, मासु मांस बार्नुहोस्, त्यो बारेर पूजा गऱ्यो भने कति राम्रो हुन्छ होला। लक्ष्मी पूजाको दिनमा पनि हामीले मासु मांसहरू खाँदै पूजा गऱ्यो भने त त्यो त के अर्थ भयो त है। लसुनहरू खाँदै पूजा गऱ्यो भने के अर्थ भयो त, के अर्थ रह्यो त? कमसेकम चोखो भएर पूजा गर्दा के हुन्छ त? मैले खाएको देखेको थियो, बिहानै खाँदै गरेको मैले देखेको थिएँ, त्यही भएर मैले तपाईँहरूलाई भनिदिइहालेको नि है। त्यसरी खाने त कति होला होला नि है, जतिले पनि मनाउँछ सबले खाने त होला नि, नखाइकन चोखो भएर खाँदा पूजा गर्दा त के हुन्थ्यो त? जस्तै हामीले चाहिँ ढोलमाको पूजा गर्दाखेरि अथवा नागको पूजाहरू गर्दाखेरि हामी चोखो भएर गर्छौँ नि त। ढोलमाको पूजा गर्दाखेरि पनि हामीले लसुनहरू, मासुहरू, जाँड रक्सीहरू चलाउँदैन, खानु हुँदैन, नखाइकन चाहिँ चोखो भएर चाहिँ पूजा गर्नु पऱ्यो नि त। ढोलमा पनि धनको देवी हो हाम्रो यता बुद्धिस्टबाट हेर्दाखेरि चाहिँ। अब लक्ष्मी माता चाहिँ हिन्दूबाट हेर्दाखेरि चाहिँ धनको देवी हो है। लक्ष्मी पूजा गर्दाखेरि चाहिँ हामीले त्यसरी चोखो भएर पूजा गऱ्यो भने राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है त। मलाई लागेको थियो, मेरो मनमा चाहिँ अब एकदमै त्यो लागेर चाहिँ मैले तपाईँहरूलाई यो कुरा अब सेयर गरेँ, बताइदिएँ। अब पछि पछि चाहिँ तपाईँहरूले अब यसरी लक्ष्मी पूजाहरू गर्नुहुन्छ भने पनि चोखो भएर गर्नुहोस्। लक्ष्मी माता पनि खुसी हुन्छ नि, ओहो मेरो पूजा गर्दैछ, लसुनहरू खाएको रहेछ यिनीहरूले, मासुहरू खाएको रहेछ, मन दुखाउला नि त। अब यो चाहिँ अब हजुरहरूले यसो हाम्रो हिन्दूको गुरुहरूलाई पनि सल्लाह लिनुहोस्। आफूले त्यत्तिकै गर्नु चाहिँ गर्यो, अब एउटा राम्रो होस् भनेर गरेको होला, तर पनि आफू चोखो भएर गर्यो भने झनै राम्रो, मलाई चाहिँ त्यो लाग्यो है। अब यो भिडियोमा चाहिँ यति नै भन्नु पर्ला। अनि हजुरहरूको सुस्वास्थ्यको कामना गर्छु। हजुरले भिडियो चाहिँ जुनै देशबाट पनि हेरिरहनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस् त, धन्यवाद,